दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज कार्तिक 18 गते मंगलबार देशभरका विभिन्न घटनाक्रम, राजनीतिक उथलपुथलता साथै अन्तरिम सरकारका गतिविधि, निर्वाचन हुने नहुने आशंकाका बीच आयो सरकारबाट निकै ठुलो खबर। यसबारेमा विशेष जानकारी, आजको मौसमबारे पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। कुन कुन सडक खण्डहरू अवरुद्ध छन् त यसबारेमा पनि विशेष रिपोर्टिङ आजको समाचारमा रहनेछ। कुलमान घिसिङले पार्टी खोल्ने चर्चादेखि बालेन शाह लुसिफर लगायतका अन्य महत्त्वपूर्ण अपडेट छन्। ऊर्जा मन्त्री कुलमान घिसिङको स्पष्टीकरण, राजीनामाको हल्ला निराधार। एकाएक कुलमान घिसिङले राजीनामा दिएर पार्टी खोलेको चर्चाका बीच उनको यस्तो स्पष्टीकरण आयो। हिम पहिरोमा 5 विदेशी र 2 नेपालीको मृत्यु, 4 जना अझै बेपत्ता। 3 महिनामै 2 लाखले लिए श्रम स्वीकृति, दुबईले भिसा रोक्यो, अरू देशले सुरक्षा चासो बढाउँदै। डेडिकेटेड र ट्रङ्कलाइन विवाद, एक किस्तालाई विवादित रकम मान्नुपर्ने प्रस्ताव एकाएक सर्वोच्च अदालतले दियो यस्तो आदेश। हितदेव शाक्यलाई सर्वोच्च अदालतमा प्राधिकरणबाट नहटाउन अन्तरिम आदेश। प्रचण्डसँग बिदा माग्दै जनार्दन शर्माले भने अहिले आउँदिन, आवश्यक पछि पछि मिरौँला। बालेनले नयाँ पार्टी नबनाउने, चुनाव पनि नलड्ने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको ओह्रालो यात्रा के आफू नै कारण लागेको हो त? जेनजी आन्दोलन काठमाडौँबाट मात्रै 159 जना पक्राउ, 82 जना हिरासतमा। यसबारेमा पनि विशेष रिपोर्टिङ तयारी। कुलमान घिसिङको चिन्ता र रासपाको ऊर्जा। जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले पार्टी खोल्दा रासपालाई निकै ठुलो पीर। यी हुन् सरकारले शहीद घोषणा गरेका 45 जना। को को परे त? माओवादी केन्द्रका संयोजक दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच निर्णायक वार्ता। कुलमान घिसिङलाई लाग्यो ठुलो झड्का। सर्वोच्च अदालतको यस्तो आदेशले तनाव। टिओबी समूहका तेन्जिङ न बाबुले छोरा चिने न त छोराले बाबु। बालेनले नयाँ पार्टी नबनाउने घोषणासँगै रासपालाई उत्साह थियो, तर यता भने कुलमानले पार्टी घोषणा गर्दा तनाव। रवि लामिछाने छुट्ने बारे ठुलो खबर आएको छ आजको समाचारमा। दुर्गा प्रसाईको आन्दोलन अराजक बने कारबाही हुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागू। चालु आर्थिक वर्षको पहिलो 3 महिनामै 2,10,000ले श्रम स्वीकृति लिएर रोजगारीका लागि विदेश उडेका छन्। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 साउनदेखि असोज महिनासम्म 2,10,516 जनाले श्रम स्वीकृति लिएका थिए। विभागका अनुसार चालु आर्थिक वर्ष 2082-83 को साउन, भदौ र असोजमा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएर जानेको यो संख्या अघिल्लो वर्षको तुलनामा ह्वात्तै बढेको छ। गत आर्थिक वर्ष 2081-82 को सोही अवधिमा 1,70,603 जनाले श्रम स्वीकृति लिएको तथ्याङ्क विभागसँग रहेको छ। चालु आर्थिक वर्षमा श्रम स्वीकृति लिएर विदेश जानेको संख्या 39,913 जनाले बढिरहेको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि संयुक्त Arab Emirates, UAE, Saudi Arabia, Qatar, Oman, Bahrain, कुवेतमा नेपाली श्रमिक रोकिएको बताए पनि ती देशमा जानेको संख्यामा कमी नआएको तथ्याङ्कले देखाएको छ। असोजमा मात्रै युएका लागि 18,500ले श्रम स्वीकृति लिएर गएको विभागले तथ्याङ्कमा उल्लेख गरेको छ। युएपछि कतारका लागि 11,000 भन्दा बढीले श्रम स्वीकृति लिएका छन् भने साउदी अरेबियाका लागि 8,791 जनाले श्रम स्वीकृति लिएका छन्। त्यसैगरी कुवेतका लागि 4,523 जना छन्। त्यसैगरी गत आर्थिक वर्षमा रोजगारी खोज्दै 8,39,000 भन्दा बढी युवा विदेशिएका थिए। वैदेशिक रोजगार व्यवसायीहरूका अनुसार जेनजी आन्दोलनको असर वैदेशिक रोजगारीमा अझै पूर्णतया देखिएको छैन, तर पनि आगामी दिनमा देखिन सक्छ। दुबईले भिसा रोकेको छ भने अरूले सुरक्षा चासो बढाएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष भुवन सिंह गुरुङले भने जेनजी आन्दोलनपछि दुबईले भिसा रोकेको बताएका छन्। उनका अनुसार अन्य देशले पनि सुरक्षामा चासो देखाइरहेका छन्। दुबई इमिरेट्सले भिसा रोकेको छ, कामदारको मात्रै नभई विद्यार्थी भिसा पनि रोकेको अवस्था छ। अन्य देशको सन्दर्भमा नेपालका जेलबाट कैदीहरू भएका कारण कतै अपराधी त आएको छैन भनेर बुझाएका कारण पनि ती देशहरूले चासो देखाइरहेका छन्। खास गरी दुबई बाहेक अरू देशले धेरै नै कडाई गरेको अवस्था रहेको छ। पछिल्लो समय श्रम गन्तव्यबाट माग बढी भई आएका कारण वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या पनि बढेको छ। विभागले श्रम गन्तव्यमा गरिएको श्रमिक मैत्री कानुन परिमार्जन, श्रम स्वीकृति सेवालाई पूर्ण अनलाइन र गन्तव्यमा श्रमिक अभावका कारण माग पनि बढेको।
विभागको अनुमान रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितदेव शाक्य सर्वोच्च अदालत गएका छन्। उनले आफूलाई कार्यकाल पूरा नगरी पदबाट हटाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका छन्। उनले नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यलाई विपक्षी बनाई अन्तरिम आदेश माग गर्दै सोमबार रिट दायर गरेका हुन्। 2081 चैत्र 11 गते 4 वर्ष कार्यकालका लागि कार्यकारी निर्देशक नियुक्त भएका शाक्यलाई सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले 2082 असोज 5 गते नै पदबाट हटाई जल तथा ऊर्जा आयोगको सचिवालयमा सरुवा गरेको थियो। सरकारको उक्त निर्णयबाट आफू अन्यायमा परेको भन्दै हितदेव शाक्य सर्वोच्च अदालत गएका हुन्। शाक्यको मुद्दामा अदालतले छलफलका लागि मंगलबार दुवै पक्षलाई बोलाएको छ। त्यसपछि मात्रै अदालतले मुद्दाको सुनाइका लागि पेशी तोक्ने जनाइएको छ। यसअघि पनि 2077 साल माघ 26 गते प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति भएका शाक्यलाई नेपाली काङ्ग्रेस र नेकपा माओवादीको संयुक्त सरकारले 2078 साउन 25 गते पदबाट हटाएको थियो। त्यस निर्णय विरुद्ध समेत सर्वोच्च अदालतमा रिट दायर गरेका शाक्यको मुद्दामा 32 पटक पेशी सरेपछि अदालतले कुनै फैसला दिएको थिएन। फैसला नै नपाई उनको 4 वर्ष कार्यकाल सकिएको भए पनि केपी शर्मा ओली नेतृत्वको सरकारले तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको जोडबलमा यसअघि कुलमान घिसिङको कार्यकाल सकिने बेला उनलाई हटाएर हितदेव शाक्यलाई नियुक्ति गरेको थियो। खास गरी ऊर्जा मन्त्री कुलमान घिसिङको चाहनामा शाक्यलाई सरुवा गरेर मनोज सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गरिएको छ। शाक्यले आफूले मुलुकमा सिर्जित विषम परिस्थिति अनुसार प्राधिकरणको काम प्रभावित बनाउने उद्देश्यले सहकार्य गर्न खोजेको भए पनि सरकारले एकपटक पनि संवाद नगरी बिना कारण सरुवा गरेको गुनासो गरेका छन्। यो विवादमा कतिपयले राजनीतिक र व्यक्तिगत सम्बन्धसँग जोडेर व्याख्या गरेका छन्। यसअघि कुलमान घिसिङ पनि प्रबन्ध निर्देशकबाट हटाइएपछि सर्वोच्च अदालत पुगेका थिए। हेरौँ सर्वोच्च अदालतले कति छिटो फैसला गर्न सक्छ अथवा हितदेव शाक्यलाई निष्कासन गर्नु गैरकानुनी भन्छ अथवा भन्दैन भन्ने पनि चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। गौरीशङ्कर गाउँपालिका 9 स्थित रेलवा लिङ हिम श्रृङ्खला अन्तर्गतको युलिङ री हिमालको बेस क्याम्पमा हिम पहिरोमा परेर 5 जना विदेशी र 2 नेपाली आरोहीको मृत्यु भएको छ। हिम पहिरोमा 4 जना बेपत्ता भएका छन् भने 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा अमेरिकी नागरिक 3 जना, क्यानाडाका 1 जना र इटालीका 1 जना गरी 5 जना विदेशी रहेका छन्। त्यहाँ उनीहरूसँगै रहेका 2 जना नेपालीको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। 5630 मिटर अग्लो हेलुङ री आरोहणका लागि सोमबार बिहान 5 विदेशी सहित 10 जना नेपाली पथ प्रदर्शक त्यसतर्फ गएका थिए। बिहान करिब 8:30 बजे आरोहणमा सहभागी सबैलाई हिम पहिरोले पुरेको थियो। हिम पहिरोमा परे लगतै घाइतेहरूले गाउँमा रहेका आरोहणमा सहभागी नभएका साथीहरूलाई आग्रह गरेका थिए, तर समयमा उद्धार हुन नसकेको आरोहणमा सहभागी एक घाइतेले बताएका छन्। उनका अनुसार 6334 मिटर उचाइको डोल्मा खाङ हिमाल आरोहणका लागि आएका थिए। त्यसअघि उनीहरूले येलुङ री चढ्ने तालिका समेत रहेको थियो। नागाउँमा बास बसेर उक्त टोली येलुङ बेस क्याम्प पुगेको हो। उद्धार हुन नसकेपछि हिम पहिरोमा परेका घाइते आफै खबर गर्न नझरेको घाइते प्रदर्शकले बताएका छन्। हामीले रोइ कराई गरेर उद्धार गरिदिन स्थानीय प्रशासनलाई आग्रह गर्यौं। करिब 4 घण्टापछि मात्रै हेलिकप्टर आउँछ भनेर खबर पाएका थियौं। उनले नेपाली खबर मिडियालाई फोन गरेर भनेका छन्, साथीहरू के कति अवस्थामा छन् अझै जानकारी आएको छैन। 4 जना साथी अझै सम्पर्कविहीन बनेका छन्। समयमा हिम पहिरोबाट उद्धार नहुँदा मानवीय क्षति भएको उनले बताएका छन्। हिम पहिरोमा 7 जनाको मृत्यु भएको दोलखा प्रहरी प्रमुख डीएसपी ज्ञान कुमार महतोले बताएका छन्। आरोहणमा गएको टोली हिम पहिरोमा परेको सूचना ढिलो गरी मात्रै आएको उनले जानकारी पाएको बताएका छन्। सूचना आए लगतै जिल्ला प्रशासन मार्फत गृह मन्त्रालयलाई जानकारी गराएका थियौं। उनले भने मौसम खराबका कारण हेलिकप्टर उडान हुन सकेन, पैदल उद्धार सम्भव थिएन। केही दिन अघि डोल्मा लिङ उपत्यकाको मौसममा खराब आइसकै हिमपात भएको थियो। नागाउँमा हिमपात भएपछि स्थानीय बेदिङ झरेका थिए। आइतबारबाट मौसममा केही सुधार भइसके हिमाल आरोहण गएको टोली येलुङ री लागेको थियो। हिमाली क्षेत्रमा आइतबारदेखि घाम लाग्न थालेको थियो। हिम पहिरोमा विपत्ताको खोजी कार्यका लागि लामा बगरबाट नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरी परिचालन गरिएको डीएसपी महतोले जानकारी दिएका छन्। हिजो दिनभर उद्धारको धेरै प्रयास भए पनि हेलिकप्टर आउन नसकेका कारण उद्धार हुन सकेन। हेलिकप्टर आज बिहान आउने कुरा छ। स्थलगत मार्गबाट पनि उद्धारमा पठाएका छौँ। मंगलबार बिहानबाट उद्धार सुरु भएको उनले जानकारी दिएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 23 र 24 भदौको घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले ललितपुरको नक्खु कारागारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई समेत भेटेको छ। सोमबार कारागारमा पुगेको टोलीले रवि लामिछानेसँग समेत कुराकानी गरेको स्रोतले बताएको छ। आयोगले उनको औपचारिक बयान समेत लिने तयारी गरेको छ। कारागार स्रोतका अनुसार आयोगका अधिकारीहरू समक्ष उनले आफूले 24 भदौमा सिर्जित परिस्थितिबीच स्थितिलाई साम्य पार्न कारागार प्रशासनलाई सहयोग गर्न खोजेको दावी गरेका छन्। मैले त कारागारमा अपराधी छन्, समस्या नहोस्, बरु माइक दिनुहोस्, म सम्झाउँछु भनेको थिएँ, लामिछानेको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। पछि परिस्थिति नियन्त्रण बाहिर गएपछि आफू निस्किएको उनले जिकिर गरेका छन्। आयोगले नखु कारागारका प्रमुख सत्यराज जोशीसँग बयान पनि लिएको छ। उनलाई आयोगका अधिकारीहरूले रवि लामिछानेलाई बाहिर निकाल्न पत्र निकालिएको थियो कि थिएन भन्ने लगायतका प्रश्न सोधेका थिए। आफ्नो ज्यान समेत तलमाथि हुने अवस्था देखेपछि पत्रको बेहोरा नै नहेरी हस्ताक्षर गरेको रवि लामिछानेले दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले नयाँ राजनीतिक दल गठन नगर्ने भएका छन्। जेनजी आन्दोलनले राजनीतिक तहमा ठूलो हलचल ल्याएपछि बालेन पनि सक्रिय राजनीतिमा आउने चर्चाका बीच उनले कुनै पनि दलमा प्रवेश नगर्ने अड्कल अन्त्यबान गरेका छन्। बालेनका नजिकका सहयोगीका अनुसार उनले आगामी फागुन 21 गते हुने निर्वाचनमा प्रतिस्पर्धा नगरी महानगरको मेयरका रूपमा आफ्नो कार्यकाल पूरा गर्ने निर्णय गरेका छन्। सहयोगीका अनुसार बालेन शाहले न त नयाँ पार्टी बनाउने न त कुनै पुरानो दलमा सामेल हुनेछन्। तर उनले संविधानको दायराभित्र रही जेनजी आन्दोलनको एजेन्डा बोकेका पार्टी वा उम्मेद्वारलाई समर्थन गर्ने बताएका छन्। जेनजी आन्दोलनपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि बालेनका केही सल्लाहकारहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग सहकार्य गर्ने सम्भावनाबारे छलफल गरेको बताइन्छ। त्यतिबेला रवि लामिछानेले बालेन वा कुलमान घिसिङलाई पार्टी नेतृत्वको जिम्मेवार दिन सक्ने तयारी गरेका थिए। तर पार्टीभित्रका नेताहरू सविता गौतम, डासोडी मुवाग्ले र दीपक बोहरा लगायतले असहमति जनाएपछि विषय अगाडि बढ्न सकेको थिएन। पछि कुलमान घिसिङको पूर्व सांसद सुमना श्रेष्ठसँग मिलेर नयाँ दल गठन गर्ने तयारी थालेका थिए, जसमा बालेन पनि जोडिने हल्ला समेत चलेको थियो। बालेनले यसबारेका सबै अफवाह अस्वीकार गर्दै आएका छन्। म अहिले कुनै पार्टीमा जाने वा नयाँ दल बनाउने तयारीमा छैन, बरु देश र संविधानको सम्मान गर्दै जेनजी आन्दोलनका एजेन्डा बोकेकालाई समर्थन गर्छु, उनले भनेका छन्। संघीयता, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जस्ता विषयमा पनि बालेनको स्पष्ट धारणा रहेको उनका सहयोगीहरूले बताएका छन्। बालेन संविधानका सबै प्रावधानहरूको समर्थन गर्दै स्थानीय तहलाई अझ सशक्त बनाउने पक्षमा रहेका छन्। यदि संसदले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणालीको पहल गरे उनले त्यसलाई पनि समर्थन गर्ने अपेक्षा गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले नयाँ दल खोल्न लागेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आत्तिएको संकेत छ। समर्थकहरूको संख्यामा ह्रास आउन सक्ने खतरालाई मध्यनजर गर्दै नेताहरूले एक्ला एक्लै अगाडि गए जेलको बास निश्चित रहेको भन्दै त्रासदायी सिर्जना गर्न खोजेका छन्। हाल तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका कुलमान घिसिङले रासपाबाटै अलग भएकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, युवा अभियन्ता सागर ढकाल, हामी नेपालका संस्थापक सुदन गुरुङ लगायतलाई समेटेर नयाँ दल खोल्न लागेको भनिएको र यसको तयारी अन्तिम चरणमा पुगेको भन्दै रासपा केन्द्रीय सदस्य पुकार बमले आफूहरूसँग सहकार्यमा नआए एक दिन सबैले रवि लामिछाने जस्तै दुःख पाउने निश्चित रहेको चेतावनी दिएका छन्। अघोषित दबाव सिर्जना गर्न उनले आज 7 बुँदे ध्यानाकर्षण पत्र सार्वजनिक गरेका छन्। जेलभित्र ढिस्को दोहोरी र र्याप ब्याटलको तालमा बस्नुपर्ने दिन धेरै टाढा नरहेको भन्दै उनले व्यङ्ग्य समेत गरेका छन्। मुद्दा, विचार र सिद्धान्त एक हुँदाहुँदै एक्ला एक्लै जाने हो भने अबको बाटो स्पष्ट छ जेलभित्र, उनले भनेका छन्। अनि त्यही कालो कोटघरीको जेलभित्र सानो धिपो धिपो चिमको उज्यालोमा भजन कीर्तन, कथन, ढिस्को, नाचगान, दोहोरी र र्याप ब्याटलको तालमा एकताको वार्ता गर्ने दिन धेरै टाढा छैन। जेनजी युवाहरूसँग संवाद गर्ने मुख्य जिम्मेवारी पाएका बमले फागुन 21 गतेको निर्वाचनपछि साना शक्तिका नेताहरूलाई सम्भावित सरकारले छानी छानी जेलभित्र कोच्ने ठकुवा समेत गरेका छन्। फागुन 21मा चुनाव भइहाल्यो भने चुनावको नतिजा फागुन 30 भित्रसम्म आइसक्छ र तिनै पुरानाहरू महागठबन्धनको आडमा जेनजी आन्दोलन प्रस्तावका अहिले एक्ला एक्लै नयाँ वैकल्पिक भनिएका साना साना शक्तिहरूलाई र तिनका नेतृत्वहरूलाई चैत्र 2082 देखि छानी छानी खोजी खोजी जिल्ला जिल्लामा अनेकौं मुद्दा लगाएर जेलभित्र अनन्तकालसम्म सडाउने निश्चित प्राय छ। यो कुरा सबैले बुझ्नुपर्छ। नेता बमले कुनै दिन सभापति रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध आफूमाथि परेपछि कुलमान घिसिङ, सुमना श्रेष्ठ, सागर ढकाल, सुदन गुरुङ सहितका नेताहरूले राम्ररी थाहा पाउने समेत बताएका छन्। उनले विस्तृतमा भनेका छन्, भोलि नयाँ दलका अध्यक्ष कुलमान घिसिङमाथि नीतिगत, संस्थागत र आर्थिक भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग, सङ्गठित अपराध, अपचलन लगायतका मुद्दा र कुलमानजी नेतृत्वको पार्टीका अन्य प्रमुख नेता भनिएका र समर्थन गरेका नेतृत्वकर्ता बाली शाह, सुमना श्रेष्ठ, सुदन गुरुङ, सागर ढकाल, सोम शर्मा लगायतमाथि देशद्रोह, आतंकवाद, प्रोत्साहन, साम्प्रदायिक दङ्गा, उत्प्रेषणा, आन्दोलनमा भिडलाई उक्साएको, विध्वंस मचाएको, आगजनी, सार्वजनिक सम्पत्ति तोडफोड, ज्यान मार्ने मुद्दा, हुलहुज्जत गरेको लगायतका मुद्दा दायर प्रस्ताव तपाईहरूलाई के भन्ने? दोषी करार नहुन्जेल त्यो बेला तपाईहरू नेतृत्व गर्न अयोग्य ठहर हुनुहुन्छ। 10-15 जिल्लामा मुद्दा दायर भई अनुसन्धानको लागि जेलभित्र रहेको बेला नयाँ पार्टीका अध्यक्ष कुलमान घिसिङ पदाधिकारी र नेतृत्वबाट तपाईहरू पछाडि हट्नुहुन्छ, बालेन शाहले फेरि पनि समर्थन गर्नुहुन्छ, उनले प्रश्न सोध्दै भनेका छन्। बम नेतृत्वको समूहले 1.5 साता अघि कुलमान घिसिङको नेतृत्वमा रासपा पुनर्गठन हुन लागेको मिडिया ट्रायल गरेको थियो। त्यसमा कुलमान घिसिङले कुनै चासो नदेखाएपछि बमसहितका रासपा नेताहरू रुष्ट बनेको जानकारहरूले बताइरहेका छन्। यतिखेर कुलमान घिसिङलाई त्रास देखाएर रासपामा गाभ्न चाहिरहेको रासपालाई यतिखेर कुलमान घिसिङकै नेतृत्वमा नयाँ दल खोल्ने भएपछि यतिखेर निकै ठूलो तनाव सिर्जना सबैभन्दा पहिले रासपालाई हुन थालेको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले आफूले पदबाट राजीनामा दिन लागेको भन्ने समाचारमा कुनै पनि सत्यता नभएको स्पष्ट पारेका छन्। कुलमान घिसिङले हिजो सोमबार साँझ आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरेको स्ट्याटसमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा फैलाइएको राजीनामाको हल्लाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। उनले लेखेका छन्, पदबाट राजीनामा दिन लागेको भन्ने समाचारमा कुनै सत्यता छैन। उनका अनुसार जेनजी पुस्ताको ऐतिहासिक आन्दोलनपछि बनेको सरकार अहिले चुनौतीपूर्ण परिस्थितिबाट गुज्रिरहेको छ र आफू ती जिम्मेवारी पूरा गर्न प्रतिबद्ध रहेको बताएका छन्। घिसिङले लेखेका छन्, तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हाल्दै म निरन्तर रूपमा आन्दोलनले दिएको जनादेश र विश्वास पूरा गर्न क्रियाशील छु। हालै ऊर्जा क्षेत्र र उद्योगहरूबीच डेडिकेटेड तथा ट्रङ्क लाइन विवादका कारण उत्पन्न तनावका बीच कुलमान घिसिङको राजीनामाबारे हल्ला चलेको थियो। सो विवादमा नेपाल विद्युत प्राधिकरणले केही ठूला उद्योगको लाइन काटेपछि ऊर्जा मन्त्रालय आलोचनामा परेको थियो। तर मन्त्री कुलमान घिसिङले आफ्नो फेसबुक सन्देश मार्फत स्पष्ट पारेका छन् कि आफू राजनीतिक दबाव वा बाहिरी प्रभावका कारण पद त्याग्ने सोचमा नरहेको र वर्तमान सरकारप्रति आफू पूर्ण रूपमा प्रतिबद्ध रहेको जनाएका छन्। उनले आफ्नो सन्देशमा भनेका छन्, जेनजी पुस्ताको आन्दोलनले ल्याएको परिवर्तनको सुरुवात अब मात्र भएको हो। म जनताको आशा र विश्वास पूरा गर्न निरन्तर लागि परेको छु। घिसिङले यसअघि पनि प्राधिकरण प्रमुखको हैसियतमा बक्यौता असुली गर्दा राजनीतिक दबावका कारण पद गुमाएको अनुभव रहेको बताएका थिए। यसपटक पनि ऊर्जा क्षेत्रमा उनले नियमको शासन कायम राख्ने दृढता दोहोऱ्याएका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर नेकपा सहितको एकता प्रक्रियामा आफू सहभागी नहुने प्रश्न पारेका छन्। प्रचण्ड निवासमा आइतबार पुगेर शर्माले एकता प्रक्रियामा आफू सहभागी नहुने बताएर फर्किएका हुन्। अहिले तपाईँहरूसँग आउँदिन, आफै सङ्घर्ष गर्छु। प्रचण्ड बिना मलाई के अप्ठ्यारो पर्दो रहेछ म पनि हेर्छु, शर्माको भनाई उद्धृत गर्दै स्रोतले भनेको छ। तपाईँलाई पनि म बिना कस्तो हुन्छ महसुस गर्नुहोस्, पछि आवश्यक पर्यो भने मिलौला, अहिलेलाई बिदा भए। यसअघिको भेटमा आक्रोशित हुने गरे पनि हिजोको भेटमा सौहार्दपूर्ण रूपमा प्रस्तुत भएका थिए शर्मा। शर्माले शनिबार बसेको सचिवालय बैठकमा पनि एकता प्रक्रिया तत्काल स्थगित नगरे आफू सहभागी नहुने प्रष्ट जानकारी गराएर हिँडेका थिए। नेतृत्व परिवर्तनलाई अस्वीकार गर्दै माओवादी आन्दोलनको पहिचान मेट्ने गरी हुने एकता स्वीकार्य नहुने उनको अडान थियो। शर्माले राखेको लिखित प्रस्तावमा भनिएको छ, यो एकता प्रक्रियालाई तत्काल स्थगन गरी पार्टीको समग्र पुनर्गठन, वैचारिक स्पष्टता र जनपक्षीय दिशामा अगाडि बढ्न सबै कमरेडहरूलाई गम्भीरतापूर्वक आह्वान गर्दछु। आफू पार्टी छाडेर जाने भन्दा पनि यसैलाई बलियो बनाउनुपर्छ भन्ने पक्षमा रहेको भन्दै प्रचण्डलाई घरकालाई छाडेर जान भन्ने अनि बाहिरकालाई ल्याएकाबाट पार्टी बन्छ भन्दै प्रश्न उठाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसको 15औं महाधिवेशनको कार्यतालिका ल्याउने विषयमा केन्द्रीय कार्यसमिति बैठक रोकेर सहमति जुटाउने प्रयास असफल भएको छ। जारी केन्द्रीय कार्यसमिति बैठक रोकेरै नेताहरू छलफलमा जुटेका थिए। असोज 18मा सुरु भएको बैठक तिहारको बीचमा रोकिएको थियो। त्यसपछि कार्तिक 13मा फेरि सुरु भएको बैठक गत बिहिबार यता बस्न सकिरहेको छैन। कार्तिक 18 गते बस्ने गरी बैठक स्थगित गरिएको थियो।
नेताहरूबीच कार्तिक 17 गते ललितपुरको धोबीघाटमा भएको छलफलमा कुनै पनि सहमति भएन। उक्त छलफलमा संस्थापन पक्ष र इतर पक्षका नेताहरू बरु केन्द्रीय समिति बैठक नरोक्ने विषयमा एकमत भएका छन्। सहमति नजुटे पनि बैठक सुरु हुने भएसँगै दुवै पक्षबाट छुट्टा छुट्टै प्रस्ताव ल्याउने तयारी भएको नेताहरूले संकेत गरेका छन्। उपसभापति धनराज गुरुङले धोबीघाटमा छलफलमा पनि कुनै पनि सहमति हुन नसकेको जनाएका छन्। उनले केन्द्रीय समिति बैठक नरोकी छलफल थालिने जानकारी दिएका छन्। गुरुङले नेपाली खबरसँग भने आजको छलफलमा केन्द्रीय समिति बैठक रोक्न नहुने कुरा भयो। केन्द्रीय समितिमा नेताहरूले आफ्ना धारणा राख्दै जान्छन्, त्यसबीच छलफल गरेर सहमतिको वातावरण बनाउने कुरा अगाडि बढ्नेछ। 15औं महाधिवेशन फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन अघि पछि भन्ने विषयमा काङ्ग्रेस विवादमा छ। संस्थापनपछि निर्वाचनपछि महाधिवेशन गर्न चाहन्छ भने इतर पक्ष जसरी पनि निर्वाचन अघि नै महाधिवेशन हुनुपर्ने जोड दिइरहेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सहमतिका लागि भन्दै जारी केन्द्रीय समिति बैठक रोकेर शीर्ष नेताहरूसँगको छलफल गरे पनि कार्तिक 17 गते बेलुकासम्म कुनै प्रगति भएको छैन। महामन्त्री विश्वप्रकाश शर्माले केन्द्रीय समिति बैठकमा आएका प्रस्तावमा छलफल गरेर उचित निर्णय लिने बताए। उनले नेपाली खबरसँग भने भोलि बैठक बस्छ, हामी सहभागी हुन्छौँ, त्यहाँ विभिन्न प्रस्ताव आउँछ। केन्द्रीय समिति अब पहिले जस्तो कोही बस्ने नबस्ने भन्ने हुँदैन, आएका प्रस्तावमा छलफल गरेर उचित निर्णय लिनेछ। शर्माले दुवै पक्षको माग सम्बोधन हुने गरी पुस 16 गते मेलमिलाप दिवसका दिन महाधिवेशन उद्घाटन गर्नुपर्नेमा जोड दिएका छन्। उनले भने विशेष महाधिवेशन र नियमित महाधिवेशन दुवैका माग सम्बोधन गर्ने मध्यमार्गी बाटो पुस 16 गते मेलमिलाप दिवसका दिन महाधिवेशन उद्घाटन गरौं भन्ने छ। केन्द्रीय समितिमा अरू प्रस्ताव पनि आउलान्, अब कसैले बैठक बहिष्कार गर्दैन। महाधिवेशन सम्बन्धमा एउटा टुङ्गोमा काङ्ग्रेस पुग्ने उनको दावी छ। यसैबीच संस्थापन पक्षका केन्द्रीय सदस्यहरूले भने भेला नै वैशाखमा महाधिवेशन गर्नुपर्ने प्रस्ताव तयार पारेका छन्। उनीहरूले यो प्रस्ताव बैठकमा पेश गर्ने तयारी समेत गरेका छन्। केन्द्रीय सदस्य गुरु बरालले प्रतिनिधि सभाको निर्वाचनपछि पार्टीको 15औं केन्द्रीय महाधिवेशन 25, 26, 27 र 28 वैशाखमा गर्ने भेलाको निष्कर्ष रहेको बताएका छन्। भेलाले 7 बुँदे प्रस्ताव समेत तयार पारेको छ। नम्बर 1, घोषणा भएको फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा भाग लिनका लागि सम्पूर्ण पार्टी तहलाई सक्रिय रहन आग्रह। नम्बर 2, पुस 15 भित्र क्रियाशील सदस्य नवीकरण गरी नयाँ वितरण गरिसक्नुपर्ने। नम्बर 3, प्रतिनिधि सभाको निर्वाचनपछि पार्टीको 15औं केन्द्रीय महाधिवेशन 25, 26, 27 र 28 वैशाखमा गर्ने। नम्बर 4, समानुपातिक र राष्ट्रिय सदस्य उम्मेदवारहरू पार्टीका वर्तमान र पूर्व पदाधिकारीहरू बाहेक हालसम्म कुनै अवसर नपाएकाहरूमध्येबाट बनाइनुपर्ने। नम्बर 5, केन्द्रीय कानुन समर्थन समिति र संसदीय समितिमा अवसर नपाएका युवाहरूमध्येबाट उचित प्रतिनिधित्व गराउने। नम्बर 6, क्रियाशील सदस्यता छानबिन समिति तुरुन्तै बनाउने र नम्बर 7, विधान संशोधन समिति बनाउने। यस्तै विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेकाहरूले पनि कार्तिक 18 गते भेला गर्दैछन्। उनीहरूले निर्वाचन अघि नै महाधिवेशनका लागि दबाब दिन काठमाडौँमा गर्न विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान चलाएको एकजना अगुवा नेता मनोज मणि आचार्यले भेला कुनै पनि हालतमा नरोकिने बताएका छन्।